अमेरिकाको नर्थवेस्टर्न विश्वविद्यालयका इन्जिनियरहरूले विश्वकै सबैभन्दा सानो पेसमेकरको विकास गरेका छन्। यो पेसमेकर यति सानो छ कि जुन सिरिन्जको टुप्पोभित्र पनि अटाउँछ। यसको मतलब यो पेसमेकर सजिलै इन्जेक्सन मार्फत शरीरमा राख्न सकिन्छ, जसले गर्दा बिरामीहरूलाई अपरेसनको पीडा भोग्नु नपर्न सक्छ। यो खास गरी ती बिरामीहरूको लागि डिजाइन गरिएको हो जसलाई अल्पकालीन रूपमा मुटुको सहायताको आवश्यकता पर्छ, जस्तै जन्मजात मुटु दोष भएका नवजात शिशुहरू। तर यो कुनै पनि उमेर वा मुटुको आकारसँग मिल्न सक्छ। यो पेसमेकर प्रकाशबाट सञ्चालित हुन्छ, जुन साँच्चै नै रोमाञ्चक कुरा हो। यो एउटा वायरलेस पहिरन योग्य डिभाइससँग जोडिन्छ जुन बिरामीको छातीमा राखिन्छ। यो डिभाइसले मुटुको अनियमित धड्कन महसुस गरेपछि प्रकाश झल्किनेछ, जसले पेसमेकरलाई सक्रिय गर्नेछ। यो प्रकाश छाला, हड्डी र मांसपेशीभित्रसम्म पुग्न सक्छ। यद्यपि यो पेसमेकर केवल 1 मिलिमिटर बाक्लो छ, यसले पूर्ण आकारको पेसमेकर जत्तिकै शक्तिशाली रूपमा काम गर्न सक्छ। यो प्रविधिले मानव र जनावर दुवैको मुटुमा सफल परीक्षण पार गरिसकेको इन्जिनियरहरूको भनाइ छ। उनीहरूका अनुसार यसको मुख्य उद्देश्य बालबालिकाको उपचारमा हो। नर्थवेस्टर्नका प्रयोगात्मक मुटुरोग तथा यस अध्ययनका सहनेतृत्वकर्ता डाक्टर इगोर एफिमोभले प्रत्येक 100 जना बच्चामध्ये करिब एकजनामा जन्मजात मुटुको समस्या हुने बताए। उनले अगाडि भने, अपरेसनपछि मात्र केही दिनको लागि पेसिङ आवश्यक हुन्छ। अब हामीले सानो पेसमेकर राखेर बिना थप सर्जरी सजिलै उपचार गर्न सक्नेछौँ। यो डिभाइस विकासको सहनेतृत्वमा जोन रोजर्स पनि थिए, जो जैविक प्रविधिको क्षेत्रमा प्रसिद्ध नाम हो। उनले यसअघि इन्भिजिबिलिटी क्लक, स्वास्थ्य ट्र्याक गर्ने ट्याटु र शरीरमै घुल्ने सर्किट जस्ता अद्भुत आविष्कारहरू गरेका छन्। भविष्यमा धेरै पेसमेकरहरू एकसाथ इन्जेक्ट गरेर मुटुको विभिन्न भागहरूलाई अलग अलग तरिकाले सिङ्क्रोनाइज गर्न सकिने उनको सोच छ। यसले मुटुको धड्कन सुधार्न, दुखाइ रोक्न र घाउ भरिन समेत सहयोग गर्न सक्ने उनको भनाइ छ। यो प्रविधिले केवल पेसिङको लागि नभई पुरै चिकित्सा क्षेत्रको भविष्यलाई बदल्न सक्ने सामर्थ्य राख्नेछ।